मैले आज तपाईँको मिडिया मार्फत यो कुरा खुलासा गरेँ। कसैले ल्याएर जम्मा गरिदिएको रकमको आधारमा आज रवि लामिछाने दोषीको भागीदार हुनु परेको छ। मान्य न्यायाधीशज्यूहरूले त्यो विषय कसरी हेर्नुभयो, त्यो उहाँहरूले कसरी देख्नुभयो, त्यो उहाँहरूको कुरा हो होइन। यो चाहिँ मैले तपाईँहरूलाई भने कि उहाँको उत्पत्ति हुनुभन्दा अगाडि नै कसैले गरिदिएको अपराधको दोषी चाहिँ उहाँलाई लगाइएको अवस्था छ। त्यो रकम कहिले जम्मा गरेको भन्दा रवि लामिछानेले त्यो 15% सेयर भनेर जो अहिले डङ्का पिटिन्छ नि, गोर्खा मिडिया प्रणालीको सेयर होल्डर हो नि त भनेर भनिन्छ नि, त्यो सेयर होल्डर हुनुभन्दा 3-4 दिन अगाडि नै जम्मा भएको रकम हो नि त त्यो। मान्नुहोस्, मेरो जन्म नहुँदै मेरा नाममा कसैले अपराध गरेको छ भने म जन्मे पछाडि त्यो अपराधको भागी मैले हुनुपर्ने हो भने संसारमा त्यस्तो हुन्छ? जसको उत्पत्ति नै भएको छैन, उसको उत्पत्ति नै नहुँदा कसैले उसका नाममा चाहिँ अपराध गर्यो भने त्यो अपराध कर्मको भागीदार म हुन सक्छु भने। मैले आज तपाईँको मिडिया मार्फत यो कुरा खुलासा गरेँ कि रोशनी गुरुङले जब त्यो पैसा जम्मा गरिदिन्, जम्मा गर्दा के भनेर जम्मा गरेको छ उहाँले भन्दा उहाँले चाहिँ रवि लामिछानेको नाम भाउचरमा लेखिदिएर जम्मा गरेको छ, ऋण बापत आएको भनेको छ। र उहाँले बयानमा पनि के भन्नुभएको छ भने मलाई सागर केसी जो सुप्रिम सहकारीका कार्यकारी हुन्, ती सुप्रिम सहकारीका कार्यकारी सागर केसी सरले रवि लामिछानेको नाम लेखिदिनु है भाउचरमा भन्या हुनाले मैले नाम लेखिदिएको हो भने। जम्मा गर्ने व्यक्ति को भन्दा रोशनी गुरुङ।
भनेपछि
अनि कसका नाममा जम्मा गरिदिएको भन्दा रवि लामिछानेको नाममा जम्मा गरिदिएको। एबिसिडी कसैले लिएर आएर कसैका नाममा पैसा जम्मा गरिदिएको भरमा
भनेपछि यो सबै प्रपगन्डा रवि लामिछानेलाई फसाउनको लागि गरिएको थियो कि त्यसो भए?
फसाउन प्रपञ्च गरिएको रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो नि। रवि लामिछानेको हकमा अहिले जुन ढङ्गले मुद्दा लगाए तापनि उहाँ आफू कुनै पनि सहकारीको सदस्य पनि होइन, कुनै सहकारीमा उपस्थित हुनुभएको पनि छैन। कसैले उहाँको नाममा ऋण लिँदैमा, ऋण स्वीकृति गरिदिँदैमा उहाँको नाममा चाहिँ अहिले जसरी अभियोग लगाइँदैछ त्यो अभियोगले कालान्तरमा सम्मानित अदालतमा त्यो अभियोग गएपछि भलै अहिले सम्मानित अदालतले धरोटी माग्ने या अन्य प्रक्रियाहरू गर्ला, प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाइसक्यो, सरकारी वकिलले अभियोग लगाउनको लागि तयारी गरिरहेछ। अब मुद्दामा अप्ठ्यारो पार्ने परिस्थिति छ के छ भन्ने विषय त उसले अभियोग कसरी लिएर आउँछ, अभियोग हेरे पछाडि मात्रै भन्न सकिने विषय भयो। अभियोग नआउँदासम्म हामीले अहिले मुद्दामा यही छ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि नाम मात्रै रवि लामिछानेको नाम लेखियो के त्यहाँ, जम्मा गर्ने रोशनी गुरुङ, जम्मा गर्नेको नाम पनि रोशनी गुरुङ भनेर, अनि जम्मा कसका नाममा हुने भन्दा रवि लामिछाने भनेर भनियो, तर गोर्खा मिडिया प्रणालीका नाममा जम्मा गरियो।
ए
रकम जम्मा गर्दा रकम जम्मा गर्ने कोलममा चाहिँ गोर्खा मिडिया प्रणाली भनेर रकम जम्मा गरियो। त्यो रकम त उसले पाएको होइन,
मिडियाले पायो।
त्यो त मिडियाले पाएको रकम हो। मिडियाले पाएको रकममा उहाँले 15% सेयर लिनुभएछ, पछि उहाँले के लिएर जानुभयो त? उहाँले त लिनुभएको छैन। त्यो मात्रै के थियो भन्दा त्यो 15% सेयरका लागि उहाँलाई त्यो एउटा कागजी मिलाउनु पर्ने थियो। हाम्रो कम्पनीमा कस्तो कम्पनी ट्रान्सफरको विषय कस्तो छ भने तपाईँको रकम आयो आएनसँग उसले मतलब राख्दैन, रकम आएको स्रोत एउटा देखियो भने पुग्छ। त्यो स्रोत देखाउनको लागि जम्मा गरिएको रहेछ त्यो रकम। पछाडि उहाँले छोडेर जाँदा पनि त त्यो रकम लगाए त छैन भने अपराध चाहिँ कहाँनिर भयो भने क्या। यो त उहाँलाई थुनामै राख्नका लागि, उहाँको राजनीतिक भविष्य सक्नका लागि यो सबै खेल भएको हो भन्ने कुरा त छर्लङ्ग छ त। रवि लामिछानेको हकमा अहिले जुन ढङ्गले मुद्दा लगाए तापनि उहाँ आफू कुनै पनि सहकारीको सदस्य पनि होइन, कुनै सहकारीमा उपस्थित हुनुभएको पनि छैन। कसैले उहाँको नाममा ऋण लिँदैमा, ऋण स्वीकृति गरिदिँदैमा उहाँको नाममा चाहिँ अहिले जसरी अभियोग लगाइँदैछ त्यो अभियोगले कालान्तरमा सम्मानित अदालतमा त्यो अभियोग गएपछि भलै अहिले सम्मानित अदालतले धरोटी माग्ने या अन्य प्रक्रियाहरू गर्ला, प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाइसक्यो, सरकारी वकिलले अभियोग लगाउनको लागि तयारी गरिरहेछ। अब मुद्दामा अप्ठ्यारो पार्ने परिस्थिति छ के छ भन्ने विषय त उसले अभियोग कसरी लिएर आउँछ, अभियोग हेरे पछाडि मात्रै भन्न सकिने विषय भयो। अभियोग नआउँदासम्म हामीले अहिले मुद्दामा यही छ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि जनजनको मनमनमा बस्नु भएको हुनाले मान्छेहरूले खोज्नु र आम जनताले चासो दिनु स्वाभाविक पनि हो। र यो विषयमा सम्मानित सर्वोच्च अदालतमा त्यो थुनामा जुन आदेश गरियो, उच्च अदालत बुटोल शाखाले जुन आदेश गर्यो त्यो आदेश चाहिँ बेरितको भयो भनेर उहाँले सम्मानित सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदनबाट सम्भवतः सम्मानित सर्वोच्च अदालतले सबै हेर्छ। त्यो सबै हेर्दाखेरि थुन्नुपर्ने अवस्था देखेन भने सर्वोच्च अदालतको आदेशबाट उहाँ छुट्नुहुन्छ। कम्तीमा पनि सर्वोच्च अदालतको आदेशलाई सबैले कुर्दिउँ भन्नेमा मात्रै म सबैलाई आश्वस्त पार्न चाहन्छु, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दाका चाप पनि अलि बढी नै छन्, कहिले पालो आउँछ भनेर भन्न सकिने अवस्था तत्काल हामीसँग पनि छैन, किन सर्वोच्च अदालतको त्यो बाध्यता पनि हो। त्यसले गर्दा अब यसलाई अलिकति थुनुवामा बसेको मान्छे थुनुवाको हकमा बिरलै अब त्यो चाहिँ हामीले मुद्दाहरूमा प्रक्रियाहरू पुरा गर्नुपर्ने कुरा हुन्छ र प्रक्रिया पुरा गर्दाखेरि केही समय त लाग्छ नै। प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाइसक्यो, सरकारी वकिलले अभियोग लगाउनको लागि तयारी गरिरहेछ। अब मुद्दामा अप्ठ्यारो पार्ने परिस्थिति छ के छ भन्ने विषय त उसले अभियोग कसरी लिएर आउँछ, अभियोग हेरे पछाडि मात्रै भन्न सकिने विषय भयो। अभियोग नआउँदासम्म हामीले अहिले मुद्दामा यही छ भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि रवि लामिछानेको हकमा अहिले जे जुन ढङ्गले मुद्दा लगाए तापनि उहाँ आफू कुनै पनि सहकारीको सदस्य पनि होइन, कुनै सहकारीमा उपस्थित हुनुभएको पनि छैन। कसैले उहाँको नाममा ऋण लिँदैमा, ऋण स्वीकृति गरिदिँदैमा उहाँको नाममा चाहिँ अहिले जसरी अभियोग लगाइँदैछ त्यो अभियोगले कालान्तरमा सम्मानित अदालतमा त्यो अभियोग गएपछि भलै अहिले सम्मानित अदालतले धरोटी माग्ने या अन्य प्रक्रियाहरू गर्ला, तर अन्ततोगत्वा यो मुद्दामा उहाँलाई अप्ठ्यारै पार्छ भनेर अहिले नै अनुमान गर्न चाहिँ त्यो हतार हुन्छ होला।
जस्तो बिगो दाबी पनि यसमा ठुलो देखियो, 5 करोड 74 लाखभन्दा बढी छ बिगो दाबी प्रहरीले गरेको छ, झन्डै 2 अर्बभन्दा बढी पनि त्यसमा अपचलनको देखाइएको छ। यो ठुलो रकमले केही असर पर्छ?
होइन, रकम ठुलो र सानोले केही पनि असर गर्दैन। बिगो कायम गर्दा कसरी कायम गरौँ भन्ने विषय हामीले हेर्नुपर्ने हुन्छ। बिगो कायम गर्दाखेरि उसले अभियोगमा लिएर आउँछ, कसरी कायम गरेर रहेछ मुद्दाको क्रममा त्यो हेरौँला, तर त्यसले चाहिँ अन्यथा हुन्छ भन्ने कुरा होइन।
जस्तो अहिले रूपन्देही कारागारमा हुनुहुन्छ रवि लामिछाने, होइन? त्यहाँ कारागारमा भइरहँदाखेरि आम नागरिकलाई अहिले रवि लामिछाने कारागार चलान भइसकेपछि कहिले छुट्छन् भन्ने किसिमको एक किसिमको त्यो चाहना छ, त्यो इच्छा छ। धेरै मान्छेले पनि यसको चासोको विषयमा लिइराखेका छन्। रवि लामिछाने अब कहिल्यै छुट्दैनन् या सदाका लागि जेल गएका हुन् कि भन्ने कुरा पनि उठेको छ। त्यो सन्दर्भमा केही जानकारी लिनु भएको छ, केही बुझ्नु भएको छ?
होइन, सदाका लागि जेल गएको भन्ने कुरामा कोही पनि भ्रम नपर्नु होला। केही समयका लागि उहाँलाई पूर्वपक्षको लागि भनेर सम्मानित उच्च अदालत बुटोल इजलासले आदेश दिएको कारणले त्यो आदेशको आधारमा उहाँ थुनामा पर्नुभएको हो। अब जनजनको मनमनमा बस्नु भएको हुनाले मान्छेहरूले खोज्नु र आम जनताले चासो दिनु स्वाभाविक पनि हो र यो विषयमा सम्मानित सर्वोच्च अदालतमा त्यो थुनामा जुन आदेश गरियो, उच्च अदालत बुटोल शाखाले जुन आदेश गर्यो त्यो आदेश चाहिँ बेरितको हो भनेर उहाँले सम्मानित सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदनबाट सम्भवतः सम्मानित सर्वोच्च अदालतले सबै हेर्छ। त्यो सबै हेर्दाखेरि थुन्नुपर्ने अवस्था देखेन भने सर्वोच्च अदालतको आदेशबाट उहाँ छुट्नुहुन्छ। कम्तीमा पनि सर्वोच्च अदालतको आदेशलाई सबैले कुर्दिउँ भन्नेमा मात्रै म सबैलाई आश्वस्त पार्न चाहन्छु, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दाका चाप पनि अलि बढी नै छन्, कहिले पालो आउँछ भनेर भन्न सकिने अवस्था तत्काल हामीसँग पनि छैन, किन सर्वोच्च अदालतको त्यो बाध्यता पनि हो। त्यसले गर्दा अब यसलाई अलिकति थुनुवामा बसेको मान्छे थुनुवाको हकमा बिरलै अब त्यो चाहिँ हामीले मुद्दाहरूमा प्रक्रियाहरू पुरा गर्नुपर्ने कुरा हुन्छ र प्रक्रिया पुरा गर्दाखेरि केही समय त लाग्छ नै।
मान्छे रवि लामिछाने छुट्ने आधारहरू पनि छन् त्यसो भए।
होइन, आधारहरू त छन्, आधारहरू छैनन् भनेर भन्ने अवस्था छैन, तर अदालतले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा त्यो अदालतमा विचाराधीन भएको विषय भए हुनाले अहिले नै मैले यसै हो भनेर भन्न सक्ने अवस्था रहेन।
जस्तो जुन पर्साको मुद्दाले रवि लामिछानेको मुद्दामाथि जसरी पोखरा हुँदै चितवन हुँदै बुटोलसम्म पुर्याएको थियो, यो मुद्दा पनि त्यही घटना प्रकृतिको हो कि या बाहिरको, यसलाई कसरी लिन सकिन्छ?
होइन, त्यही घटना प्रकृतिको मुद्दा नै बनाएर लिएर आउँछ। बनाएर लिएर आउँदाखेरि अब उसले त्यही बनाउनका लागि पनि आजसम्म अन्तबाट कहीँबाट खोजेर पनि भ्याइएन, कहीँबाट थुनामा राख्न पनि सकिएन। अब कसरी थुनामा राख्न सकिएला भनेर खोजेको हुनसक्छ होइन। अब उसले राम्रै तयारी गरे होला भनेर अनुमान गरौँ न। र मैले आज तपाईँको मिडिया मार्फत यो कुरा खुलासा गरेँ कि रोशनी गुरुङले जब त्यो पैसा जम्मा गरिदिन्, जम्मा गर्दा के भनेर जम्मा गरेको छ उहाँले भन्दा उहाँले चाहिँ रवि लामिछानेको नाम भाउचरमा लेखिदिएर जम्मा गरेको छ, ऋण बापत आएको भनेको छ। र उहाँले बयानमा पनि के भन्नुभएको छ भने मलाई सागर केसी जो सुप्रिम सहकारीका कार्यकारी हुन्, ती सुप्रिम सहकारीका कार्यकारी सागर केसी सरले रवि लामिछानेको नाम लेखिदिनु है भाउचरमा भन्या हुनाले मैले नाम लेखिदिएको हो भने जम्मा गर्ने व्यक्ति को भन्दा रोशनी गुरुङ।
भनेपछि
अनि कसका नाममा जम्मा गरिदिएको भन्दा रवि लामिछानेको नाममा जम्मा गरिदिएको। एबिसिडी कसैले लिएर आएर कसैका नाममा पैसा जम्मा गरिदिएको भरमा
भनेपछि यो सबै प्रपगन्डा रवि लामिछानेलाई फसाउनको लागि गरिएको थियो कि त्यसो भए
फसाउन प्रपञ्च गरिएको रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो नि। त्यो रकम कहिले जम्मा गरेको भन्दा रवि लामिछानेले त्यो 15% सेयर भनेर जो अहिले डङ्का पिटिन्छ नि, गोर्खा मिडिया प्रणालीको सेयर होल्डर हो नि त भनेर भनिन्छ नि, त्यो सेयर होल्डर हुनुभन्दा 3-4 दिन अगाडि नै जम्मा भएको रकम हो नि त त्यो। मान्नुहोस्, मेरो जन्म नहुँदै मेरा नाममा कसैले अपराध गरेको छ भने म जन्मे पछाडि त्यो अपराधको भागी मैले हुनुपर्ने हो भने संसारमा त्यस्तो हुन्छ? जसको उत्पत्ति नै भएको छैन, उसको उत्पत्ति नै नहुँदा कसैले उसका नाममा चाहिँ अपराध गर्यो भने त्यो अपराध कर्मको भागीदार म हुन सक्छु भने यो कुरा चिर्न सकिएन। आम जनतालाई म आज तपाईँको लोकप्रिय मिडिया मार्फत यो कुरा भन्छु कि उहाँको उत्पत्ति हुनुभन्दा पहिले नै कसैले ल्याएर जम्मा गरिदिएको रकमको आधारमा आज रवि लामिछाने दोषीको भागीदार हुनु परेको छ। मान्य न्यायाधीशज्यूहरूले त्यो विषय कसरी हेर्नुभयो, त्यो उहाँहरूले कसरी देख्नुभयो, त्यो उहाँहरूको कुरा हो होइन। यो चाहिँ मैले तपाईँहरूलाई भने कि उहाँको उत्पत्ति हुनुभन्दा अगाडि नै कसैले गरिदिएको अपराधको दोषी चाहिँ उहाँलाई लगाइएको अवस्था छ।
त्यो कुरा रवि लामिछाने समेत थाहा छैन होइन? त्यसो भए
उहाँलाई थाहा छ, उहाँलाई थाहा छैन भन्ने कुरा होइन। उहाँले त म त्यो सहकारी उसमा गोर्खा मिडिया प्रणालीमा जानुभन्दा अगाडि नै कसैले जम्मा गरिदिएको रकम हो त्यो।
ए मिडियामा जानुभन्दा अगाडि नै जम्मा गरिदियो
मिडियामा जानुभन्दा अगाडि उहाँले जुन 15% सेयर लिनुभयो नि, त्यो सेयर आउनुभन्दा अगाडि नै जम्मा भएको रकम हो नि त त्यो। त उहाँको त नाम लेखेर मात्रै भौचरमा जम्मा पनि उहाँले गरे होइन, फेरि उहाँको नाममा जम्मा भएको नि होइन, जम्मा भएको गोर्खा मिडिया प्रणालीमा होइन।
त्यो पैसा रवि लामिछाने चलाउन पाउनु भयो कि भएन?
पहिला क्लियर के हुनु पर्यो भने नि, गोर्खा मिडिया प्रणालीका नाममा त्यो रकम जम्मा भयो, गोर्खा रवि लामिछानेको नाममा जम्मा गरे पनि होइन, नाम मात्रै रवि लामिछानेको नाम लेखियो के त्यहाँ।
ए
जम्मा गर्ने रोशनी गुरुङ, जम्मा गर्नेको नाम पनि रोशनी गुरुङ भनेर, अनि जम्मा कसका नाममा हुने भन्दा रवि लामिछाने भनेर भनियो, तर गोर्खा मिडिया प्रणालीका नाममा जम्मा गरियो। रकम जम्मा गर्दा रकम जम्मा गर्ने कोलममा चाहिँ गोर्खा मिडिया प्रणाली भनेर रकम जम्मा गरियो। त्यो रकम त उसले पाएको होइन,
मिडियाले पायो।
त्यो त मिडियाले पाएको रकम हो। मिडियाले पाएको रकममा उहाँले 15% सेयर लिनुभएछ, पछि उहाँले के लिएर जानुभयो त? उहाँले त लिनुभएको छैन। त्यो मात्रै के थियो भन्दा त्यो 15% सेयरका लागि उहाँलाई त्यो एउटा कागजी मिलाउनु पर्ने थियो। हाम्रो कम्पनीमा कस्तो कम्पनी ट्रान्सफरको विषय कस्तो छ भने तपाईँको रकम आयो आएनसँग उसले मतलब राख्दैन, रकम आएको स्रोत एउटा देखियो भने पुग्छ, त्यो स्रोत देखाउनको लागि जम्मा गरिएको रहेछ त्यो रकम। पछाडि उहाँले छोडेर जाँदा पनि त त्यो रकम लगाए त छैन भने अपराध चाहिँ कहाँनिर भयो भने क्या। यो त उहाँलाई थुनामै राख्नका लागि, उहाँको राजनीतिक भविष्य सक्नका लागि यो सबै खेल भएको हो भन्ने कुरा त छर्लङ्ग छ त।